बोनस भिसा यदि तपाईँले समयमा नै थप्नु भएन भने तपाईँ इलिगल पनि हुनसक्छ। र मैले आफैले चिनेको दुईजना भाइहरूको पनि बोनस भिसा थप्ने क्रममा चाहिँ अब सबै साउले नै गरिदिन्छ भनेर ढुक्कले बसेको थिए, तर अन्त्यमा इलिगल भएर पछि वकिल लगाएर कानुनी रूपमा नै मुद्दा लडेर अहिले चाहिँ तपाईँको हुन्छ नि फेरि बोनस भिसा प्राप्त गरेर बसिराख्नु भएको छ। त्यसैले तपाईँहरूको यस्तो समय र परिस्थिति नआओस्। र यदि तपाईँहरू हुन्छ नि आफ्नो बोनस भिसा थप्नको लागि चाहिने डकुमेन्टहरू के हो, कस्तो हो भन्ने थाहा छैन भने तपाईँहरूले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँले 3 वर्ष बिताइसक्नुभयो र अब 1 वर्ष 10 महिनाको बोनस भिसा थप्ने हो भने तपाईँले इमिग्रेसनमा गएर फिजिकल्ली पनि भर्न सक्नुहुन्छ अथवा सिन्चङ गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले अनलाइनबाट पनि सिन्चङ गर्न सक्नुहुन्छ। र आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ के के छन् त हेर्नुहोस् है। मैले तपाईँहरूको लागि हल्का चेकलिस्ट बनाएको छु, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। यदि तपाईँहरूले अनलाइनबाट सिन्चङ गर्नुभयो भने चाहिँ तपाईँको ओमान वन जति मात्र पर्छ भने तपाईँको इमिग्रेसनमा जानुभयो भने चाहिँ युकमान वन जति पर्छ र समय पनि बचत हुन्छ है, डकुमेन्ट पनि कम चाहिन्छ तपाईँले अनलाइनबाट गर्नुभयो भने। र चाहिने डकुमेन्टहरू चाहिँ के के छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि म राखिदिनेछु। 1 नम्बरमा रहेको छ छुएप वाल्तङ खिगान यान्जाङ वागिन्छ भनेको छ। यो चाहिँ तपाईँको कम्पनीले हुन्छ नि यो व्यक्तिलाई चाहिँ म चाहिँ अब यान्जाङ गर्छु, यसको खिगान समय चाहिँ म यान्जाङ गर्छु भनेर कम्पनीले दिने लेटर हो। र दोस्रो नम्बरमा रहेको छ वेगुकिन दुङरुकचुङ है, यो तपाईँको एलियन कार्ड भइहाल्यो है, यो पनि चाहिने भयो। र तेस्रो नम्बरमा रहेको छ तपाईँको फ्योजुन खुन्लो खेक्छ भनेको तपाईँको लेबर कन्ट्र्याक्ट भइहाल्यो। र चौथो नम्बरमा चाहिन्छ तपाईँको सुक्सो छेगोङ वागिन्छ भनेको तपाईँको कहाँ बसिरहेको छ भन्नेको कम्पनीले तपाईँलाई कहाँ राखेको छ त्यसको पेपर है। र लास्टमा रहेको छ तपाईँको साप चा तुङरोक चुङ भनेको छ तपाईँको यो चाहिँ कम्पनीको रजिस्ट्रेसन पेपर। र यति पेपर भयो भने तपाईँले अनलाइनबाट मजाले सिन्चङ गर्न सक्नुहुन्छ। र यदि तपाईँ इमिग्रेसनमा फिजिकल्ली नै जाने हो अथवा तपाईँको कम्पनीको कुनै व्यक्तिले तपाईँलाई लगेर जान्छ भने आवश्यक पर्ने डकुमेन्टहरू यो सँगसँगै तपाईँले केही कुराहरू एड गर्नुपर्ने छ, जस्तै तपाईँको थुङहाप सिन्चङ छ, छेजिक चुङम्यङ छ र अर्को रहेको छ तपाईँको खोयोङ फोहोम खाइप वागिन्छ। यो डकुमेन्टहरू तपाईँले लिएर सबमिट गर्नुभयो भने मजाले तपाईँले भिजा एक्सटेन्ड गर्न सक्नुहुन्छ। र ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको आफ्नो भिजा सकिनुभन्दा 3-4 महिना अगाडि नै तपाईँले यो प्रोसेसहरू थाहा पाइराख्नु होला। र यदि तपाईँलाई हुन्छ नि कम्पनीले केही इन्फर्म गर्नु भएन भने पनि तपाईँ आफैले कम्पनीलाई इन्फर्म गर्नुहोला, जसले गर्दा तपाईँले हुन्छ नि पछि गएर एकदम झन्झटिलो प्रोसेस बेहोर्नुभन्दा समयमा नै आफू अलिकति सचेत रहँदा धेरै नै फाइदा हुनेछ। त्यसैले यदि तपाईँहरूको बोनस भिसा थप्ने बेला भएको छ अथवा कोही चिने जानेकोले थप्न लागिरहेको छ भने यो भिडियो सक्दो सेयर गर्नुहोस्, ताकि उहाँहरूले पनि के के डकुमेन्ट चाहिन्छ, कसरी गर्न पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ नि त।